Hey guys, good morning and welcome to my new vlog. र आज चाहिँ म बिहान भर्खर उठिरहेको छु। अब चाहिँ आज सायद हाम्रो गार्मेन्टमा काम पनि छैन, आज सायद बिदै होला। कतै जाने प्लान त छैन, तर पनि हेरौँ के हुन्छ। अहिले कति बज्यो? 8 बजिसक्यो। अहिले चाहिँ म चाहिँ अब नुहाउँछु, धेरै दिन भयो ननुहाएको नि, नुहाएर भेटौँला है त गाइस। सो अब चाहिँ म नुहाउनु जान लागेको छैन। सो गाइस, म चाहिँ नुहाइ धुवाइ गरेर होइन सकिसक्यो। अब खानासाना पनि खाइसक्यो होइन। अब यस्तै हो, तरकारी चाहिँ त्यति मिठो भएन, यस के गर्ने, त्यही पनि खानु पर्यो। सर्व तरकारी यस्तै हुन्छ होइन। यो चाहिँ हाम्रो भट्टी, यो रक्सी पार्ने हो होइन। यहाँ चाहिँ हाम्रो आन्टीको, करबेटी आन्टीको रक्सी पार्ने ठाउँ यो एरिया चाहिँ। अनि पनि आगो गर्दै यो चाहिँ एकदमै कडा रक्सी आउँछ यहाँदेखि चाहिँ। पानी चाहिँ पर्ला जस्तो छ आज नि, बादलहरू देख्न सक्नुहुन्छ, घाम लागेको छैन। हाम्रो पुकुले, हाम्रो पुकुले, गाइस, हाम्रो यहाँ पुकुलु हुनुहुन्छ। पुकुलु पुकुलु पुकुलु, चुलुलुलु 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 चुलुलुलु, पुकुलु पुकुलु, नानी नानी, चिकी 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 चिकी। के छ खबर? के छ पुकुलु? के छ? भयो अब जाने? सो यो चाहिँ हाम्रो साग हो होइन, हाम्रो आन्टीले केलाएको यो साग। अनि यहाँ छ हाम्रो आन्टीको भट्टी, यो हो भट्टी गाइज है। यसमा चाहिँ मजाले रक्सी आउँछ, खतरा वाला रक्सी, खतरनाक वाला, एकदम कडक छ यो चाहिँ। यो काठमाडौँमा बनाउने यो स्टाइलले बनाउनुहुन्छ हाम्रो आन्टीले। सो हेर्नुहोस् कस्तो छ होइन। यसमा चाहिँ यहाँभित्र चाहिँ यसमा चाहिँ रक्सी हुन्छ। यहाँनिर चाहिँ यो के भन्छ आन्टी? ए, कट भन्छ। तल चाहिँ यहाँ यति चाहिँ कट हुन्छ। अनि चाहिँ माथि बाफ गएर यसको यो यसमा चाहिँ पानी छ, चिसो पानीले तातो भएर रक्सी चाहिँ यहाँ चुइन्छ, यहाँनिर हुन्छ होइन। सो यसरी चाहिँ यहाँनिर चाहिँ रक्सी बनाउँछन् काठमाडौँमा। हाम्रो गाउँतिर चाहिँ अलिक फरक हुन्छ होइन। गाउँतिर चाहिँ यस्तो हुन्छ गाइस है, यहाँदेखि पाइप हुन्छ, यहाँदेखि पाइप आएर यतातिर रक्सी हुन्छ होइन। यो चाहिँ भित्र नै छ, यो स्टाइलको छ। सो गाइस, अहिले चाहिँ पानी पर्ला जस्तो छ, देख्न सक्नुहुन्छ मौसम एकदमै नराम्रो खराब निस्किरहेको छ होइन। हामी चाहिँ यहाँ यस्तो बेलामा नि लुगा धोइरहेको छन् हाम्रो माकुरीहरू। मौसम चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै होइन, देख्नुहुन्छ बादलै बादल। यो पानी चाहिँ पर्छ आज चाहिँ, काम पनि छैन गाइस आज। अनि त्यस्तै हो, अहिले एकछिनमा लुगा सुगा धोएर बरु जाउँला कतै जाने भयो नि, तर अहिले चाहिँ लुगा धुौँ है त हामीहरू। देख्न सक्नुहुन्छ गाइस, एकदमै बादल, यता चाहिँ घाम लाग्ला लाग्ला जस्तो छ, यता चाहिँ पुरै कालै कालो छ। सो यस्तो बेलामा हाम्रो माकुरीले यहाँ लुगा धुँदैछ, लुगा धोइरहेको अवस्था यिनीहरूदेखि। सो म पनि अब यसो सहयोग गरिदिनु पऱ्यो पानी सानी निकाल्नमा होइन।
गाइस यो चाहिँ हलुवा बेद हो होइन, यो के भन्छ यसलाई, अमिलो अमिलो गुलियो गुलियो हुन्छ पाकेपछि। यो चाहिँ पाकिरहेको छ। अस्तिको ब्लगमा नि मैले देखाएको थिएँ, यो छ यो। अनि यो चाहिँ यहाँनिर पाकेर झरेको थियो, यहाँनिर म देखाउँछु। सो यो हो हलुवा बेद होइन। यो चाहिँ टर्रो हुन्छ अरे होइन, गुलियो टर्रो हुन्छ। यो चाहिँ हलुवा बेद हो। यो हाम्रो यहाँनिर छ। पाकेपछि टन्न धेरै छ यो चाहिँ, तर मलाई चाहिँ त्यति मिठो चाहिँ लाग्दैन यो चाहिँ, खाने मान्छेले खान्छ यो चाहिँ। तर एकदमै ठुलो पानी पर्ला जस्तो छ गाइज होइन, पुरै बादलै बादल कालै कालो छ। आज चाहिँ चन्द्रगिरी चाहिँ अलि सफा देखिरहेको छ। अहिले चाहिँ चन्द्रगिरीको त्यो चाहिँ सफा छ, हिजो जस्तो एकदमै हुस्सु लागेको छैन, जस ठिक ठिकै छ आज चाहिँ। अनि हाम्रो लुगा धुने कार्यक्रम सकिसकेको छ। हाम्रो यहाँ माकुरीले सबै सुकाइसकेको छ टक्क लगाएर। यो कस्तो लाग्यो लुगा धुँदाखेरि एकचोटि?
ए ढाड सब दुखेर,
ढाड दुख्यो?
ढाड दुखेर कस्तो भइरहेछ मान्छेलाई।
ए ल ल ठिकै छ, म नि सहयोग गरेँ त होइन। सो गाइस अहिले चाहिँ म हाम्रो खेमसालो छन्, सो यहाँनिर खेतै खेत धानै धान छ, हेर्न सक्नुहुन्छ। अब कोठामा गएर थाहा हुन्छ, एकछिन यतातिर आइदिउँ भनेर तिन थानातिर म चाहिँ आइराखेको छु। खेमसालो पो छन् कि छैनन् है, अघि नै फोन गरेको थिएँ, आऊ भन्दै हुनुहुन्थ्यो, हेरौँ के हुन्छ। सो यो हो खेमसालोको गेट, कोठामा छन् कि छैनन् है त। सो त्यहाँ छन् कोठामा, जानु पर्यो। ओहो ल म चाहिँ हाम्रो खेमसालोको कोठामा आइसकेँ गाइस। सो उहाँ चाहिँ हाम्रो खेमसालो है, एकदमै झकास। भर्खरै हिजो अस्ति आएको यो रुममा चाहिँ हाम्रो खेमसालोहरू
भर्खरै सिप भएको
सिफ्ट भएको होइन। उहाँ चाहिँ अब कति दिन कहिलेसम्म बस्ने रे यहाँ?
जाने हो।
2-3 दिनमा जाने हो।
3 दिनमा।
सो गाइस अहिले चाहिँ हामी अब एटिएममा जान लाग्छौँ होइन। हाम्रो खेमसालो, म खेमसालोको हल्का काम छ भनेर जाउँ होइन। मौसम चाहिँ खतरा छ गाइस होइन, मौसम चाहिँ एकदमै कुल कुल ठन्डा ठन्डा होइन, भर्खरै पानी परेर सक्यो होइन,
पानी परेर क्लिन भएर
क्लिन भएको छ है। यो चाहिँ तिन थाना बजार हो। अब एटिएमतिर हाम्रो गन्तव्य। गाइस यहाँ चाहिँ कोरोना भ्याक्सिनको खोप लगाउँदै हुनुहुन्छ हाम्रो। सो गाइस हामी चाहिँ यहाँ एटिएम आइसकेका छौँ। सो गाइस हामी चाहिँ एटिएमभित्र आइसकेका छौँ होइन। हाम्रो यहाँ खेमसालोले अब पैसा निकालेर देखाउनुहुन्छ होइन। सो ल हालौँ त, अब टक्क यसरी हाल्ने एटिएम कार्डलाई चाहिँ। अब यहाँनिर चाहिँ अब यहाँ प्लिज वेट भनेर आएको छ। अब यहाँ इङ्ग्लिस सेलेक्ट गरेँ, म चाहिँ नेपाली होइन। अब पिन नम्बर थिच्नुपर्छ यहाँनिर चाहिँ, तपाईँको आफ्नो 4वटा पिन नम्बर हुन्छ। अनि तत्कालै नगद हुँदैन क्या हो,
अलि जोरले थिच्नु पर्दो रहेछ।
कारोबारभित्र लिखित रूपमा चाहिन्छ। अब यहाँनिर चाहिँ कति पैसा निकाल्ने हो यहाँनिर सेलेक्ट गर्नुपर्छ होइन।
5
5000मा सेलेक्ट गरेँ हाम्रो खेमसालोले चाहिँ। तपाईँको कारोबार सुचारू भएको पनि। अब यहाँ पैसा आउनु लागिसक्यो गाइस होइन। र सुरुमा चाहिँ एटिएम कार्ड आयो, अनि बल्ल यहाँनिरदेखि पैसा आउँछ। सो गाइस पैसा आइसकेको छ होइन।
पैसा आयो है।
हो यसरी चाहिँ एटिएम कार्ड प्रयोग गर्न सकिन्छ। यहाँनिर बिल पनि आएको छ, सम्पूर्ण डिटेलहरू यहाँ रहेको छ गाइस होइन। यसरी तपाईँ पैसा निकाल्न सक्नुहुन्छ एटिएम कार्डमा आएर। सो भिडियोलाई अगाडि बढाउँ है त। सो गाइस, अहिले चाहिँ हामी यहाँ झुलुङ्गे पुलको आसपासमा घुमिरहेको छौँ होइन, हाम्रो सालूसँग। अनि एकछिनमा अब चाहिँ जान्छौँ हामी चाहिँ। जे होस् रमाइलो भइरहेछ होइन। के छ अरू? सो मैले चाहिँ माइक लगाएको छैन होइन, आवाज क्वालिटी चाहिँ अलि नराम्रो आइरह होला, एडजस्ट गर्नु होला। यो चाहिँ होटेल छ, खै के होटेल हो यो, मलाई नाम थाहा भएन गाइस है। झुलुङ्गे पुल रेस्टुरेन्ट भनेर चिनाउन। सो हेर्दै गर्नु होला है त भिडियोलाई चाहिँ।
Audio Jungle.
So finally guys, म चाहिँ कोठामा आइसकेको छु। अघि नै खिम सालोसँग धेरै घुमियो होइन, घुम्दाखेरि चाहिँ मैले ब्लग सुट गर्न पाइएन। आजको ब्लग चाहिँ यहीँ सकौँ। तपाईँलाई कस्तो लागिरहेको छ भिडियोहरू होइन, प्लिज कमेन्ट गर्नुहोला, जस्तो लाग्यो त्यस्तै होइन। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्नुहोला। र अवश्य पनि गाइस हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला, किनकि सब्सक्राइब बढ्यो भने होइन भ्युज आउने चान्स पनि बढी हुन्छ। त्यस कारणले सो आजलाई ब्लग यहीँ सकौँ है त। भोलि फेरि अर्को ब्लगमा भेटौँला। Thanks for watching and bye bye.